कुनै बेला जापानमा एकजना जेन मास्टरले सार्वजनिक घोषणा गर्छन् कि मेरा फलानु शिक्षार्थी, विद्यार्थी या शिष्य मुक्त भएका छन्, ज्ञान प्राप्त भएका छन्, इनलाइटेन्ड भएका छन्। गुरु त्यति बेलै सबैले मान्ने खालका विख्यात गुरु थिए। त्यसकारण यी गुरुका घोषणा, सार्वजनिक घोषणापछि थुप्रै मान्छेहरू, भक्तजनहरू र उत्सुक मान्छेहरू र कतिपय स्केप्टिक्सहरू, शङ्कालुहरू पनि ती भिक्षुक जसलाई ज्ञान प्राप्त भएको भनिएको छ, मुक्तिबोध भएको भनिएको छ, सबै त्यहाँ पुगे र सबैको स्वाभाविक जिज्ञासा थियो, भन्ते तपाईँले ज्ञान प्राप्त गर्नुभयो, निर्वाण प्राप्त गर्नुभयो या तपाईँ अर्हत हुनुभयो भन्नुभएको छ तपाईँका गुरुले, के यो सत्य हो? हामी तपाईँकै मुखारविन्दबाट सुन्न चाहन्छौँ कि हजुरका गुरुले जे घोषणा गर्नुभएको छ त्यो घोषणा 100% सत्य हो। भिक्षुक मुसुक्क हाँस्छन् र भन्छन्, त्यस्तै हो, गुरुले झुटो किन बोल्नु, गुरुले झुटो बोल्नुको कारण हुँदैन र बोल्दा पनि बोल्नु हुँदैन। गुरुले जे भन्नुभयो मलाई भएको त्यही हो। सबै खुसी भए, तर शङ्कालु स्केप्टिक्सहरू उनीहरूलाई भने यो कुरा हजम भइरहेको थिएन। उनीहरूको मनमा अनेक शङ्काहरू थिएन, तर समर्थकहरू, साधकहरू भने बहुत खुसी भए कि कमसे कम हाम्रै आँखा अगाडि एकजना साधक मुक्त भएका छन्, ज्ञानी भएका छन्। अब उनीहरूको दोस्रो प्रश्न, यो पनि सामूहिक प्रश्न थियो, समवेत स्वरमै उनीहरूले फेरि अर्को प्रश्न तेर्छाए या यो प्रश्नभन्दा जिज्ञासा थियो। भन्थे, त्यसो भए हजुरले के प्राप्त गर्नुभयो, के फरक आयो ज्ञानी हुनु अगाडिको जिन्दगी र अहिले हजुर ज्ञानी भइसक्नु भएको छ, मुक्त भइसक्नु भएको छ, हजुरको गुरुको घोषणा अनुसार पनि र हजुरको स्वीकारोक्ति अनुसार पनि के फरक भयो? अब जवाफ के आउँछ? यो ज्ञान कथा याद राख्नुहोस्। जवाफ के आउँछ होला? सोचौँ। हामी सबैले एउटा आशा गरेका हुन्छौँ यस्तो जवाफ आउँछ भन्ने अनुमान लगाएका हुन्छौँ र हामी सबैको अनुमान ठिक हुने हो भने हामी पनि त ज्ञानी भइसक्यौँ भनेर बुझ्नु पर्यो। जवाफ आउँछ, केही पनि फरक भएको छैन। केही पनि फरक भएको छैन। एक अर्कालाई हेर्न थाले, मुक्त हुन अगाडि, ज्ञान प्राप्त हुन अगाडि जस्तो अवस्था थियो, अवस्था अहिले पनि उही नै हो। दुःख उही नै हो, व्यथा उही नै हो, समस्या उही उही हुन्, केही पनि मैले प्राप्त गरेको छैन। कथा सकिन्छ है। बाँकी दिमाग तताउने, चलाउने, हल्लाउने काम चाहिँ हाम्रो। कथा भर्खरै सक्यो। अब तपाईँको दिमागमा, हाम्रो दिमागमा यति सुनिसकेपछि के प्रतिक्रिया आयो? हे, मुक्त हुनु भनेको, ज्ञानी हुनु भनेको केही प्राप्त नहुनु रहेछ। हे, हे, दुःख उही रे, पीडा उही रे, समस्या उही रे, सबै उही उही उही, एक र एक दुई, फेरि कुरा उही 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 हुने हो भने ज्ञानी हुनु किन पर्यो, मुक्त हुनु किन पर्यो, जबकि चाहिँ चेन्जै छैन भने किन हुनु पर्यो? यो अधिकांश मान्छेको दिमागमा यही प्रश्न हुन्छ, यही विचार चल्छ। फरकै हुँदैन भने किन गर्ने, किन चाहियो? कथामा जाउँ, अलिक गहिरिएर। अचानक एक दिन गुरुले घोषणा गर्नुहुन्छ, मेरा एकजना फलानु शिष्य मुक्त भएका छन्। पहिलो कुरा, गुरुले नभएको कुरा भन्नुहुन्न। यदि भन्नुभयो भने त्यो मान्छे गुरु होइन। फेरि पनि बुझ्ने, यदि गुरुले नभएको कुरा घोषणा गर्नुभयो भने त्यो त्यो मान्छे गुरु नै होइन। अध्यात्ममा, आध्यात्मिक यात्राको कखरा, आध्यात्मिक दर्शनको कखरामा यम नियमका कुरा आउँछन्, शीलका कुरा आउँछन्, रुल्स एन्ड रेगुलेसन्सका कुरा आउँछन्। पञ्चशीलमा, पञ्चशील नै पहिलो शील हो, पहिलो शीलका सङ्ग्रह हुन्। त्यसभित्र मुसावादा वेरमणि सिक्खा पदम समाधियामि, यानि आजको मितिबाट, यानि अहिलेबाट म कुनै पनि हालातमा झुटो बोल्ने छुइनँ। जहाँ मैले सत्य बोलेर अरूलाई घाटा पर्न जान्छ त्यो ठाउँमा म मौन बस्छु, तर झुटो बोल्दिनँ। त्यसकारण अध्यात्मको कखरा हो, एबिसी हो, झुटो नबोल्नु। अतः कुनै गुरुले झुटो बोलिहाल्नु भयो भने यसको मतलब त्यो गुरु पनि विद्यार्थी मात्र हुन्, अध्यात्मका गुरु चाहिँ होइन। त्यसकारण यहाँ गुरुले सत्य नै बोल्नु भएको। अब यो कुरामाथि, गुरुका कुरामाथि हमेसी भरोसा सबैले गर्न किन सक्दैनन् त भने, एकजना मान्छे मुक्त हुनु भनेको, इनलाइटन हुनु भनेको उनको जीवनलाई मात्रै फाइदा हुने कुरा होइन क्या। फेरि पनि बुझ्नुहोस्, एउटा मान्छे मुक्त हुनु भनेको, इनलाइटन हुनु भनेको उनको निजी जीवनको घटना होइन, यो सार्वजनिक घटना हो, अझ सार्वभौमिक घटना हो, अझ सार्वकालिक घटना हुन्छ। भने कि सार्वजनिक भनेको जसरी मेरो कोठामा बत्ती बल्यो भने मलाई मात्रै उज्यालो आउने होइन, मेरो कोठाभरि जति मान्छे छन् सबैले उज्यालो पाउँछ। मेरो कोठामा अँध्यारो भयो भने मलाई मात्रै अँध्यारो हुने होइन, सबैले अँध्यारो भोग्नुपर्ने हुन्छ। त्यसकारण एउटा मान्छे जब मुक्त हुन्छन् यो सार्वजनिक हुन्छ भनेको मतलब त्यसको असर सबैलाई परिरहेको हुन्छ। जो जो नजदिक आए, जो जो नजदिक आए, नजदिक नआउनेलाई त पर्दैन, तर नजदिक आएकालाई त्यसको असर पर्छ नै। अनि सार्वभौमिक पनि हो यो। एउटा मान्छे मुक्त हुनु, ज्ञानी हुनु भनेको त्यो ठाउँलाई मात्रै धन्य गर्दैन, संसारभरलाई धन्य गरिदिन्छ। जसरी बुद्ध उदाहरण, लुम्बिनीमा जन्मेका त्यो सिद्धार्थ गौतम आज संसारको साझा मान्छे बनेका छन्। सार्वभौमिक भयो, सार्वजनिक भयो, अनि सार्वकालिक पनि। किनकि बुद्ध जन्मनु भयो त 2500 वर्ष भयो नि, जनक जन्मनु भयो त कति भयो, तर उनीहरूको ज्ञान आज जसले खोजेका छन् सत्य मुक्ति, त्यो ज्ञानबाट उनीहरू सबै अनुप्राणित भइरहेका छन्, हामी सबै। त्यसकारण एउटा मान्छेलाई ज्ञान प्राप्त हुनु भनेको यो सार्वजनिक, सार्वकालिक, सार्वभौमिक हुने भएकोले सिम्बोलिक रूपमा कस्तो हुन्छ भने, कथामा कस्तो आउँछ, जुन बेला ज्ञान प्राप्त गर्छन् मान्छेले त्यो बेला स्वर्गबाट, आकाशबाट भगवानहरूले फुल वर्षाउँछन्। यो सिम्बोलिक हो भनाइको मतलब यो हरेक मान्छेलाई, हरेक युगलाई काम लाग्ने घटना घट्यो है। त्यसकारण यसलाई इन्सिडेन्ट भनिँदैन, यस्तोलाई इङ्ग्लिसमा शब्द छ phenomenon. This is the phenomenon. So एकजना मान्छे मुक्त हुनु भनेको यो उसको सार्वजनिक कुरा होइन, उसको निजी कुरा मात्र होइन, यो सार्वजनिक, सार्वकालिक, सार्वभौमिक कुरा हुन्छ। So this is the phenomenon. धरतीमा योभन्दा ठुलो घटनै हुँदैन। एउटा मान्छे ट्रान्सफर्मेसनमा जानु भन्दा ठुलो घटनै हुँदैन, किनकि ऊ सबैको लागि काम लाग्ने भयो, सधैँको लागि काम लाग्ने भयो। हामीसँग तुलना गरौँ, हाम्रो जन्म कसैको लागि काम नलाग्ने भएर बनेको छ। बिहे गर्छु, स्वास्नीसँग झगडा गरेर बसेको छु, हेर्नुहोस् त। सन्तान जन्माएको छु, सन्तानसँग कुरा मिल्दैन, हेर्नुहोस् त हालत। छरछिमेक छ, बाजा बाज। यानि आम मान्छे, सामान्य मान्छे त यस्तो हुन्छ, ऊ पनि सार्वजनिकै हो, नकारात्मक रूपमा सबैलाई काम नलाग्ने, कसैलाई काम नलाग्ने। स्वार्थी मान्छे कसलाई काम लाग्छ? उसले कमाउँछ, सुखको कसैलाई खर्च गर्दैन, काम लाग्यो। ज्ञान त उसँग छँदै छैन, के बाँड्नु? धनको कमाएको छ, कसैलाई काम नलाग्ने धन। यसरी सामान्य मान्छेको जीवन पनि घटना हो, तर यो दुर्घटना। सामान्य भएर बाँच्नु संसारमा त दुर्घटना, किनकि ऊ आफ्नो लागि पनि काम लाग्दैन, ऊ दुखी छ, ऊ कसैको लागि काम लाग्दैन, न स्वास्नीको लागि, न छोराको लागि, न छोरीको लागि, अब अरूको लागि परै जाओस्। किन बाँच्नु?
त्यसकारण सामान्य भएर जन्मनु र सामान्य भएर बाँच्नु यो दुर्घटनै हो, यो सबैले भोगेको छ। यही दुर्घटनाको कारण त एङ्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन जस्ता रोगहरूले गाल्छन् मान्छे। यो ड्रग एडिक्ट्सहरू कहाँबाट आए? यही दुर्घटना भोगेको कारणले आए। सो जब एउटा मान्छे रूपान्तरित हुन्छ, सूर्य चम्के जस्तै हुन्छ। सूर्यको उपस्थिति त्यो सार्वजनिक हुन्छ, सार्वभौमिक हुन्छ, सार्वकालिक हुन्छ। त्यस्तै एकजना ज्ञानी पुरुष अथवा एउटा मान्छे ज्ञानी बन्नु भनेको त्यो सार्वजनिक, सार्वकालिक, सार्वभौमिक घटना बन्नु जान्छ। त्यसकारण यो घटना सामान्य घटना होइन, यो फेनोमेनन, यो युगान्तकारी घटना हुन्छ। त्यसकारण कथामा एकजना भिक्षु मुक्त भयो भन्दा साराका सारा मान्छे त्यहाँ वहिरो लाग्नु, किनकि उनीहरू साधक थिए, उपासक थिए, त्यो स्वाभाविक कुरा थियो। अनि केही शङ्कालु पनि त्यसमा मिसिएर जानु, यो पनि स्वाभाविक थियो। अनि सोध्छन् सबैले, तपाईँ मुक्त भएको हो? त्यसरी त सोध्दैन भन्ते, हजुरले ज्ञान प्राप्त गर्नुभयो भन्नुभयो हजुरको गुरुले, के यो सत्य हो? यही सत्य हो। अब गुरुले जे बोल्नुभयो त्यो कुरालाई शिष्यले अनुमोदित गरे, हो म मुक्त भएको हो। त्यसपछि त आँखा खुल्यो सबैको, उत्सुकताले आँखा ठुल्ठुलो, ओहो अद्भुत घटना। किन भन्दा यो मान्छे अब सबैलाई काम लाग्छ, यो मान्छे जति काम लाग्ने मान्छे कोही पनि हुँदैन। किनकि मुक्त हुनु भनेको अहङ्कारबाट मुक्त हुनु, स्वार्थबाट मुक्त हुनु, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यमा पूर्णतया नियन्त्रित हुनु। अनि मुक्त हुनु भनेको त्यो बच्चो, त्यो केटो, त्यो मान्छे या त्यो केटी भए पनि व्यक्तिगत होइन, सार्वजनिक हुनु, सबैको सम्पत्ति बन्नु, सबैको भरोसा बन्नु। त्यसकारण उनीहरू उत्सुक हुनु स्वाभाविक हो। अर्को प्रश्न तेर्स्याउँछन् या जिज्ञासा, त्यस भए के चेन्ज आयो? अब मान्छेहरू बुझ्न यही चाहन्छन् कि मुक्त भएपछि र नभएपछि के चेन्ज हुन्छ। अझै मान्छेहरूले के बुझ्न खोजिरहेको छ भने साँच्चै मुक्त भएको हो कि होइन त? किनकि कोही मान्छे फुस्केर पनि मुक्त भएको भन्छन्, कोही मान्छे अहङ्कारले पनि म मुक्त भएँ भन्छन्, कोही मान्छेलाई षड्यन्त्रपूर्वक पनि मुक्त भएको घोषणा गरेर तमासा देखाउने गर्छन्। अहिले पनि चलिरहेको छ यो। अनि कोही कोही त सर्टिफिकेट दिएर मुक्त भएको भन्ने पनि बनाइएको छ, फेरि अहिले पनि त्यो परिपाटी छ। त्यसकारण साँच्चै मुक्त भएको हो कि होइन भन्ने जिज्ञासा रहनु स्वाभाविक कुरा हो। त्यसकारण उनीहरूले सोधे, के पाउनु भयो त, के फरक आयो? केही पनि फरक आएन। ओठे जवाब, ठाडो जवाब, के पनि आएन, उही हो सबै। कथा त यहाँ टुङ्गिन्छ, तर जीवन दर्शन यहाँबाट सुरु हुन्छ। अब यसमाथि के हो? मुक्त भएपछि, ज्ञान प्राप्त भएपछि, मुक्त भएपछि के मसँग डर रहँदैन? रहन्छ। के मसँग लोभ रहँदैन? रहन्छ। के मसँग काम रहँदैन? रहन्छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य रहँदैन? रहन्छ। अब तपाईँ मात खानु होला यहाँ। ए त्यसमा के फरक भयो? होइन, आकाश र जमिनको फरक, आकाश र जमिन रहन्छ त्यही, तर फरक आकाश र जमिन हुन्छ। माइक्रो लेभल र म्याक्रो लेभल दुईवटा लेभल हुन्छ नि, बाहिरबाट हेर्दा देखिने र भित्र घट्ने घटना फरक फरक हुन्छ। हामीले हिन्दू आइकोनोग्राफीमा हेर्ने हो भने, निहाल्ने हो भने, हरेक हिन्दू देवी देवताका एक एकवटा वाहन हुने गर्छन्। महादेवको साँडे, गणेशको मुसा, एवं रीतले खोज्दै जानु सबैको वाहन हुन्छ। वाहन भनेको उनीहरूको पशु। अनि वाहन माने के त? जसमाथि चढेर यात्रा गरिन्छ त्यसलाई वाहन भनिन्छ। वाहन देवतासँग वाहन हुनु भनेको के त? त्यो पाशविकता, त्यो पशुत्व, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जस्ता पाशविकता, पशुत्व देवतासँग पनि हुन्छ। मान्छे कुरा छोडौँ, देवतासँग पनि हुन्छ। तर फरक के भयो भने त्यो पशुत्वलाई, त्यो कामलाई, त्यो क्रोधलाई, त्यो लोभलाई, त्यो मोहलाई, त्यो मदलाई, त्यो मत्सर्यलाई, त्यो भय त्रासलाई उनीहरूले साधन बनाएर यात्रा गर्छ। यानि उनीहरूले त्यसबाट फाइदा लिइरहेको हुन्छ, त्यसमा चढेर। अनि सामान्य मान्छे हाम्रो कुरा गर्ने हो भने कस्तो चित्र बन्छ भने, मेरो वाहन साँडे हो भने म साँडीमाथि होइन, साँडे मेरो माथि हुन्छ। अब चित्र कस्तो हुन्छ?
मेरो वाहन कुकुर हो भने म कुकुर चढेको हुँदैन, कुकुरले मलाई चढेर मैले कुकुरलाई चाहिँ डोर्याइरहेको हुन्छु। लक्ष्मीको वाहन त उल्लु, उल्लुमाथि लक्ष्मी चट्ट बसेको हुन्छ। हाम्रो चित्र बन्यो भने उल्लु हाम्रो यहाँ चाहिँ चट्ट चाहिँ बसेर हामी चार खुट्टे टेकेर हिँडिरहेको हुन्छ। त्यसकारण काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यी सबै कुरा जति छन् जसले मान्छेलाई बेवकुफ बनाउँछ, पतित बनाउँछ, पापी बनाउँछ, त्यो मुक्त भएपछि पनि त्यही चिज रहन्छन्। तर फरक के हुन्छ? त्यसमाथि पूर्णतया नियन्त्रण हुन्छ। अनि कथाको बहुत सुन्दर पक्ष, एकजना मान्छे मुक्त भयो कि भएन भनेर जाँच्न गएका ती मान्छेहरू, बुझ्न गएका ती मान्छेहरू साँच्चै मुक्त भएका हुन् कि होइनन् भन्थे। गुरुले त तपाईँले ज्ञान प्राप्त गर्नुभयो भनेको प्राप्त भएको हो, अनि फरक के आयो? केही पनि फरक आयो। यो ओठे जवाफ, यो ठाडो जवाफ, यही उनको मुक्तिको परिचय हो। किनभने मुक्त नभएसम्म यसरी जे छ त्यो भन्नै सक्दैन, लुकाएर, सजाएर, जिब्रो चपाएर कुरा गर्ने गर्छन् मान्छे। हामी त्यही त गर्छौँ। यदि हामीले कुनै कुरा लुकाउनु पर्यो भने के गर्छौँ? कुरा घुमाइरहन्छौँ। तिमीले यो गल्ती गरेको हो भन्दाखेरि उसले हो वा होइन भन्दैन। हामी के भन्छौँ? धेरै कारण बताउँछौँ, यो भएको, यो भएको, यो भएको, यो भएको, यो भएको कारणले यसलाई चोरी त गरेको हो, तर यसलाई चोरी मान्न सकिँदैन भन्छ। अझ उसले बदमासी त मैले गरेको भन्ने उसले स्वीकार गर्न सक्दैन, ऊ त कुरा घुमाउँछ। अनि अन्तमा गएर चाहिँ अब यसलाई बदमासी भन्न मिल्दैन भन्छ। बदमासी गरेको हो त यो यो कारण छ, त्यस कारण त्यो बदमासी होइन। सबैले चुरोट खाने मान्छेले पनि त्यही भन्छ, रक्सी खाने मान्छेले पनि त्यही भन्छ। म त्यत्तिकै रक्सी खाएको हुँ, रक्सी खानु के खराब हो र? होइन नि। रक्सी खानुभन्दा त त्यो आत्महत्या गर्नु खराब होइन, हो नि। त्यसकारण चाहिँ म खराब होइन, किनकि मैले आत्महत्या त गरेको छुइनँ नि, मैले त रक्सीसम्म त पिएँ भनेर उसले आफूलाई बचाव गर्छ, आफूलाई जोगाउँछ। जे सत्य छ स्वीकार गर्नै सक्दैन अहङ्कारले। तर गुरुका यी शिष्य उनले के भने, केही पनि फरक भएको छैन, ल यति भन्ने आँटै हुँदैन, किनकि केही पनि फरक भएको छैन भनेपछि त अरूले उसलाई मान्दैन। उनले त भन्नुपर्ने हो मलाई ज्ञान प्राप्त भयो, हो अबबाट म तिमीहरूलाई ज्ञान दिन्छु आऊ भन्नुपर्ने। सिधै भन्छन् म केही पनि प्राप्त भएको छैन। वाइ? किनकि एकजना मान्छे मुक्त हुनु भनेको अब उसलाई केही चाहिँदैन भनेको क्या, पोइन्ट टु बी नोटेड, घाँस बाँस कपास बाहेक त्यो निड भयो, आवश्यकता भयो। एकजना मान्छे मुक्त हुनु भनेको, तृप्त हुनु भनेको अब मलाई केही पनि चाहिँदैन, अब उसलाई इज्जत चाहिँदैन। इज्जत त हामी खोज्छौँ, भाउ खोज्छौँ, मलाई मानेन, मलाई नमस्कार गरेन, मलाई thank you पनि भनेन यसले। हामी कति कुरा खोज्छौँ हौ। मैले तिमीलाई यस्तो गरेँ, धन्यवाद कहिले दियो तिमीले? सानो सानो कुरा खोज्यो, न्यु खोजिरहेको, किनकि हामी खाली छौँ, त्यसकारण भर्न चाहन्छौँ। त्यो जो मान्छे तृप्त हुन्छ, मुक्त हुन्छ, उसलाई केही चाहिँदै चाहिँदैन। उनलाई कसैले गाली गर्नु या कसैले सम्मान गर्नु दुवै बराबर। जसरी भरिसकेको कपमा टन्न चाहिँ यसमा पानी भरिसकेको छ भने यसले अर्को पानी खोज्दै खोज्दैन। अर्को पानी त तब खोजिन्छ नि जब यो आधा भरेको हुन्छ या खाली हुन्छ अनि खोजिन्छ। तर ऊ टन्नै भरिरहेको छ भने उसलाई अरू खोज्नुको आवश्यकतै पर्दैन, आयो भने उसले फालिदिन्छ, चाहिँदै चाहिँदैन। त्यस हिसाबले जब ज्ञानबाट भरिन्छ नि मान्छे, उसले केही पनि खोज्दैन, केही पनि खोज्दैन, लिटरल्ली केही पनि खोज्दैन। बुद्धलाई पहिलोचोटि ज्ञान बोधि वृक्षको मुनि, जसलाई अहिले हामी बोध गया भन्छौँ, त्यहाँ प्राप्त हुँदा 7 हप्तासम्म बुद्ध एउटा रुखबाट उठेर अर्को रुखसम्म त पुगे, तर उनले केही पनि गरेन। उहाँले केही पनि गर्नु भएन, माग्न जानु भएन खानालाई, भिक्षा माग्न जानु भएन, त्योभन्दा अगाडि माग्थे, कोही मान्छे भेट्न जानु भएन, कसैलाई सिकाउन जानु भएन। र त्यही बेला ब्रह्मराजले, समम्पी भन्ने ब्रह्मराजले आएर बिन्ती चढाए, प्रभु हजुरले प्राप्त गर्नुभएको ज्ञान दुखी मान्छेलाई काम लाग्छ, त्यसकारण हजुर यत्तिकै बसी नबक्सोस्। त्यसपछि बुद्ध समम्पीको कुरा करुणावश संसारलाई करुणावश अनि बुद्ध संसारमा आउनुभयो भन्ने त्रिपिटकमा प्रष्ट लेखिएको छ। बुद्धको समकालीन जैन धर्मका 24औं गुरु या तीर्थङ्कर भगवान महावीर जसलाई भनिन्छ, उनले 12.5 वर्षको तपस्यापछि ज्ञान प्राप्त गरे।
तर उनले कहिले पनि कसैसँग चाहिँ मागेनन्, माग्न पनि गएनन्। कसैले खुवाउन आयो भने खाने, आएन भने 10 दिन 12 दिन 15 दिन भोकै बस्दैन। कसैले आयो, किनकि यो ज्ञान भनेको यस्तो अवस्था हो, सन्तुष्टि भन्छौँ नि हामीलाई, आत्मसन्तुष्टि। मान्छे अरबपति खरबपति राष्ट्रपति भएर पनि सन्तुष्ट हुँदैन, तर ज्ञान भनेको त्यो अवस्था हो जहाँ केही पनि नभए पनि सन्तुष्ट छ, अरू केही छैन तर सन्तुष्टि छ। त्यसकारण मैले केही पनि प्राप्त गरेको छैन, केही पनि फरक भएको छैन भनेर ठाडै भन्न सक्नुको कारण त्यो, किनकि अब उनीहरूले मलाई मानिदिउन्, उनीहरू मेरो पछि लागुन् भन्ने पनि चाहन्न। किनकि भित्रबाट मस्ती भए केही पनि हुँदैन। ज्ञान प्राप्ति भनेको के हो? भित्रबाट शान्ति, भित्रबाट मस्ती, शरीरमा शक्ति भए केही पनि हुँदैन। अनि अर्को कुरा पनि त्यो भनेको के हो भन्नाले मन कम्प्लिटली आफ्नो नियन्त्रणमा हुन्छ। विचार, हाम्रो विचार त आवारा हो, लफङ्गा विचार, आवारा विचार, कन्ट्रोलमै छैन हाम्रो विचार। आवारा भएन, लफङ्गा भएन हाम्रो विचार। जसरी आवाराहरूले लफङ्गाहरूले के गर्छन् नै थाहा हुँदैन, कहाँ गएर के खान्छन्, के गरिदिन्छन्, कसलाई के गरिदिन्छन्, या आवाराहरूको भरोसै हुँदैन। मान्छेको विचार त्यही आवारा विचार छ। अनि ज्ञान प्राप्त हुनु, ट्रान्सफर्मेसन भन्नेको के त भन्नाले त्यही आवारा विचार। अब विचार यस्तो छ, पहिला विचार यस्तो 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 डान्स गरिरहेको हुन्छ विचार, तर once you are transformed thoughts, मलाई यो चाहियो, त्यो चाहियो, यो भएन त्यो भएन भन्नेको विचार, त्यो विचारमा को मुखमा नै बुझो लागेपछि के चाहियो? अनि बुझो किन लागेको भन्नाले अनन्त आनन्द, निजानन्द, सदानन्द। किनकि मान्छेको विचार चञ्चल हुनु भनेकै जब ऊ दुखी हुन्छ विचार चञ्चल हुन्छ, सुखी भएको बेलामा विचार शान्त हुन्छ, केही पनि खोज्दैन। अर्को एउटा इम्प्लिकेसन के हुनसक्छ भने मैले केही पनि प्राप्त गरेको छैन भनेर जुन गुरुले भन्नुभयो, प्राप्त त केही गर्ने नै होइन, त्यहाँ मेरो लोभ पनि हटेको छैन, मेरो डर पनि हटेको छैन, केही पनि हटेको छैन भन्नुको तात्पर्य के त भन्नाले त्यो चिज त्यही रहन्छ। डर कतै कतै डरको आवश्यकता हुन्छ। आगो सल्किरहेको बेलामा डर भएन भने मान्छे मरिन्छ, बन्दुक पड्के बेलामा डर भएन भने मारिन्छ त्यहाँ मान्छे। त्यसकारण डर आफ्नो नियन्त्रणमा रह्यो भने त ब्युटिफुल चिज हो नि, तर डरले मलाई नियन्त्रण गर्न थाल्यो भने म कस्तो हुन्छु? लोभ पनि त्यस्तै हो, काम पनि त्यस्तै हो, क्रोध पनि त्यस्तै हो, सबै कुरा त्यस्तै। अब यो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जसले मेरो जिन्दगीलाई झ्यामपाट बनाइदिएको छ, झकझोर गरिरहेको हुन्छ, त्यसलाई नियन्त्रण गर्ने माध्यम के त? माध्यम थटलेसनेस। किनकि सोच्यो कि विचारमा बग्यो कि त्यसले मलाई डोर्याउँछ। जब म विचारमा बग्दिनँ, विचारलाई बग्न दिन्छु, म बग्दिनँ विचारलाई बग्न दिनु, म विचारमा बग्दिनँ, सबै दुःख सक्यो। अनि म भित्रको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य सबै मेरो लागि हतियार बन्छ। के भन्छ रे? फेरि पनि हिन्दू आइकोनोग्राफीमा देवताहरू हुन्छन्, बुद्धिज्ममा पनि महायान बुद्धिज्ममा देवताहरू हुन्छन्। सहस्रभुज लोकेश्वरको त हजारवटा हात भएको देवता, कतिवटा हात? हजार। अनि हरेक हातमा आँखा छ भनेको के? होस, बोध। हजारवटा काम गरिरहेको हुन्छ तर होसमा गरिरहेको हुन्छ, बेहोसमा एउटै भइरहेको हुन्छ। अनि देवताहरूका हातमा हतियारहरू हुन्छन्, आयुध भन्छ त्यसलाई, आयुध। कतै बाण दिएको हुन्छ, कतै गदा दिएको हुन्छ, कतै चक्र दिएको हुन्छ। त्यो भगवान्लाई यत्रो हतियार किन चाहियो? That's the symbolism. तपाईँका मनका सबै विकारहरू र गुणवत्ताहरू सबै तपाईँको हतियार हो। हतियार भनेको जहिले पनि चलाइँदैन, त्यो बेला चलाइन्छ जब आवश्यकता हुन्छ। त्यसकारण मुक्त हुनु भनेको दुःख पनि त्यही रहन्छ, लोभ पनि त्यही रहन्छ, काम वासना पनि त्यही रहन्छ, सबै त्यही रहन्छ, तर मेरो पकड सोचमा हुन्छ। त्यसकारण त्यो त्यत्तिकै चल्दैन, मेरो होस बिना त्यो चल्दैन। अहिले त हाम्रो होस छैन, त्यो त्यही पड्किरहेको छ जहिले पनि। कहिले काम पड्किरहेछ, कहिले क्रोध पड्किरहेछ, कहिले लोभ पड्किरहेछ, कहिले डर पड्किरहेको छ, अनियन्त्रित। That's it. त्यसकारण मुक्त हुनु भनेको, ज्ञान प्राप्त गर्नु भनेको केही पनि चेन्ज हुँदैन। त्यो लोग्ने त्यही लोग्ने हुन्छ, त्यो स्वास्नी त्यही स्वास्नी हुन्छ, त्यो घर त्यही हुन्छ। तपाईँको न बाहिर चेन्ज हुन्छ न भित्र चेन्ज हुन्छ, सबै त्यही हुन्छ। किनकि चेन्जै पनि आवश्यक हो भने मात्रै गरिन्छ, इच्छाले चेन्ज गरिँदैन। पोइन्ट टु बी नोटेड। किनकि त्यहाँ इच्छै हुँदैन।
आवश्यक हो भने त चेन्ज हुन्छ फेरि। If it is need change, सबै कुरा छोड्न सकिन्छ। ज्यानै पनि if it is need छोडिदिन्छ। अरू त कुरा अरू के, प्राणै पनि छोडिदिन्छ आवश्यक भयो भने। तर आवश्यक छैन भने केही पनि छोडिदिन्छ। यही हो नियन्त्रण, control, that is transfer. You are no more same. फेरि पनि बुझ्नुहोस्, माउतीले हात्तीलाई चढ्दा हात्तीको काम आउँछ, काम लाग्यो नि। तर हात्तीले माउती चढ्यो भने के हुन्छ? कल्पना गर्नुहोस् त, हात्ती माउतीमाथि बस्यो भने के हुन्छ? त्यो माउती हुँ जसमाथि हात्ती चढेको छ। त्यसकारण यो गाह्रो बिर्सनको लागि मान्छेले कसैले रक्सी खान्छ, कसैले जाँड खान्छ, कसैले ड्रग्स लिन्छ, कोही आत्महत्या गरिदिन्छ, कोही पागल बनिदिन्छ, कोही बौलाइदिन्छ, किनकि सबैमाथि हात्ती सवार छ। Thank you.